तर नेपाली कांग्रेस आजको दिन पनि 21 फागुनमा चुनावमा जानुपर्छ भन्ने निर्णय लिएर अगाडि बढेको छ। अब आज पुस 8 गते भइसक्यो। अब अलिकति समय, अलिकति त राज्यले पनि अगाडि बढाउनु पर्यो नि त। त्यो कुरा हामीले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। अहिले त नेपाली कङ्ग्रेसको आफ्नो के हो भन्ने कुरा तपाईँहरूलाई लाग्दो होला। हामीहरू छलफलमा पनि हुन्छौँ, तर अप्ठ्यारो परिस्थिति छ। मैले नेताहरूलाई भनेको थिएँ, जी सिङ्गापुर गएको बेलामा फटाफट डिसिजन गरिहाल्नु भयो, राम्रो हुन्थ्यो नि, शेर्पाजीलाई इन्भल्भै गर्नु पर्दैन थियो। तर चाहँदै चाहनु भएन, न त महामन्त्रीले चाहनु भएन, न उपसभापतिजीले चाहनु। हाम्रो विवाद कसरी सुरु भयो भने क्यालेन्डर कसरी बनाउने, तपाईँको त्यो क्यालेन्डर बनाउने क्रममा महामन्त्रीजीको एउटा क्यालेन्डर अनि सहमहामन्त्रीजीको अर्को क्यालेन्डर। अब नेपाली कङ्ग्रेसको इतिहासमा जहिले पनि इतिहासको कुरा गर्दैछु, सभापतिजी र महामन्त्री मिलेर तपाईँको क्यालेन्डर बनाएर, क्यालेन्डर भनौँ जे भनौँ, एजेन्डा भनौँ, आउनुपर्ने यसचोटि आएन त विवाद त भइहाल्छ, स्वाभाविक। अनि 1.5 महिना त्यसैमा हामीहरूले खर्च गऱ्यौँ, तर त्यो खर्चले केही उपलब्धि त हासिल भएको छ। अब साथीहरूलाई यो पनि होला कि विशेष अधिवेशन मानिदिया भए हुन्थ्यो नि भन्ने पनि होला केही साथीहरूलाई, अगाडिको रोका साथीहरूलाई त होइन, तर पछाडिको रोका साथीहरूलाई होला। पहिले मैले पनि विशेष अधिवेशनै भने हो, तर सिग्नेचर नगरौँ है, सिग्नेचर गऱ्यौँ भने चाहिँ हामीहरू फस्छौँ भनेर भने हो। विशेष अधिवेशनको बारेमा नेपाली कङ्ग्रेसमा खालि के भनिएको छ भने 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेको खण्डमा तपाईँको विशेष अधिवेशन 3 महिनाभित्र बाध्यात्मक भनेर छोडिदिएछ, के पनि भनेको छैन। अब 40% त पुरा 54% छ। त्यो 54% चाहिँ के भन्छन् भने विशेष अधिवेशन गरौँ। अनि मलाई पनि दोष लगाए, यो त कमजोर मान्छे रहेछ, के बोल्दै बोल्दैन, भन्दै भन्दैन भनेर। म किन कमजोर भएको थिएँ भने, कमजोर थिइनँ तर माने उनीहरूको नजरमा कमजोर। विशेष अधिवेशन माग गर्नेहरूले के भन्थ्यो भने शेखर तिमी हामीसित हो अनि तिमी माग त विशेष अधिवेशन भन्थे। अनि अर्को ग्रुप जो विशेष अधिवेशन हुन हुँदैन, निर्वाचनपछि अधिवेशन हुनुपर्छ भन्ने साथीहरू चाहिँ शेखर तिमी हामीसित हो, यसलाई फेल गरौँ। अनि मलाई लाग्यो मसित यिनीहरू खेल्दैछ, त्यसकारण त्यो खेलमा पर्न हुँदैन, एकदम नियमित अधिवेशनमा हामी जानुपर्छ भन्ने माग राखेर अगाडि एकदम अडिग भएको। त्यसले केही काम त गर्यो, तर अब अहिले पनि अप्ठ्यारो छ, अब अलिअलि सर्ला, त्यसलाई तपाईँहरूले चिन्ता गरिहाल्नुपर्ने अवस्था छैन। चिन्ता चाहिँ देश यही अवस्थामा रहन्छ कि रहँदैन भन्ने चिन्ता अब हामीले सुरु गरौँ। त्यो
नमस्ते, सब्सक्राइब गर्नुभयो छैन? गरिदिनु यार, के जान्छ यार।